वेस्ट इन्डिज एले चौथो टी20 खेलमा घरेलु टोली नेपाललाई 28 रनले हराउँदै एक खेल अगावै सिरिज जितेको छ। 5 खेलको सिरिजमा वेस्ट इन्डिज 3-1ले अघि छ। पहिलो खेलमा हारे पनि त्यसपछि लगातार 3 खेलमा जितका साथ सिरिज जितेको हो। 210 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 181 रनमा अल आउट भएको हो। नेपालका कप्तान रोहित कुमार पौडेलले 47 बलमा 7 चौका र 5 छक्कासहित सर्वाधिक 82 रन बनाए पनि जितका लागि पर्याप्त भएन। रोहितले पहिलो खेलमा 112 रन, दोस्रो खेलमा 71 रन र तेस्रो खेलमा विश्राम गरेका थिए। रोहित बाहेक आजको खेलमा पनि अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। स्पिनर हेडन वाल्स जुनियरको 14 ओभरको तेस्रो बलमा रोहित लगनमा म्याथ्यू फोर्डबाट क्याच आउट भएपछि शतकको अवसर गुमाएका थिए। नेपालका ओपनर आसिफ शेख 0 र कुशल भुर्तेल 1 रनमा आउट भएका थिए। यस्तै कुशल मल्ल 4, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी र गुलसन झा 19-19 रनमा आउट भए। यस्तै अविनाश बोहराले 8 बलमा 2 चौका र 1 छक्कासहित 17 रन र सोमपाल कामी 10 रनमा आउट भए। वेस्ट इन्डिजका स्पिनर हेडन वाल्स जुनियरले 4 ओभरमा 26 रन खर्चेर 3 विकेट लिए। यस्तै म्याथ्यू फोर्डले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिए। यस्तै फबिन एलेनले 2 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ रोजेको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेट गुमाउँदै 200 रन बनाएको थियो। वेस्ट इन्डिजले लगातार चौथो खेलमा टस जितेर ब्याटिङ रोजेको हो। शीर्ष क्रमका ब्याटर आन्द्रे फ्लेचरले 54 बलमा 9 चौका र 4 छक्कासहित सर्वाधिक 84 रन बनाए। यस्तै फबिन एलेनले 19 बलमा 2 चौका र 3 छक्कासहित 33 रनमा not out रहे। यस्तै ओपनर जोन्सन चार्ल्स 30 बलमा 3 चौका र 6 छक्कासहित 58 रन बनाएर आउट भए। ओपनर एलिक एथानाजेलाई प्रत्युष जीसीले 5 रनमा आउट गरेका थिए। त्यसपछि जोन्सन चार्ल्स र आन्द्रे फ्लेचरले 92 रनको साझेदारी गरेका थिए। यस्तै केसी कार्टीले भने 10 बलमा 4 रन बनाएर आउट भए। नेपालका तीव्र गतिका बलर प्रत्युष जीसीले 4 ओभरमा 43 रन खर्चेर 1 विकेट लिए। यस्तै कुशल भुर्तेलले 4 ओभरमा 23 रन खर्चेर 2 विकेट लिए। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा 10 रन र तेस्रो खेलमा 76 रनले पराजित भएको थियो। पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ।